नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको कम्युनिस्ट आन्दोलन तथा किसान आन्दोलनका अग्रणी व्यक्तित्व तुलसीलाल अमात्य र अमर शहीद भीमदत्त पन्थीले अघि बढाएको किसान आन्दोलनको विस्तारलाई अघि बढाउन आग्रह गरेका छन्। अमात्य र पन्थीको स्मृति दिवसको अवसरमा हिजो एक श्रद्धाञ्जली सन्देश जारी गर्दै ओलीले यस्तो आग्रह गरेका हुन्। अध्यक्ष ओलीले नेपाल कम्युनिस्ट पार्टीको तेस्रो महाधिवेशनबाट निर्वाचित महासचिव तुलसीलाल अमात्यले नेपालमा किसान आन्दोलनलाई वैचारिक तथा सङ्गठनात्मक रूपमा सुदृढ बनाउन महत्त्वपूर्ण योगदानको स्मरण गरेका छन्। सामन्तवादी भूस्वामित्वको समयमा अमात्यले जसको जोत उसैको पोत भन्ने नारासहित किसानलाई आफ्नो हक र अधिकारका लागि सङ्गठित हुन प्रेरित गरेको ओलीले उल्लेख गरेका छन्। पाकिस्तानको काराकोरममा हिमश्रृङ्खलामा पर्ने ब्रोड पिकमा हिम पहिरोमा परी मृत्यु भएका विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जाको शव निकालिएको छ। बिहिबार आरोहण क्रममा हिम पहिरोमा परी बेपत्ता भएका निर्मल पूर्जा शनिबार मृत भेटिएका थिए। प्रतिकूल मौसमका कारण आइतबार मात्रै उनको शव निकालिएको पाकिस्तानको आरोहण सम्बन्धी अग्रणी संस्था अल्पाइन क्लब अफ पाकिस्तानले उद्धृत गर्दै लेखेको छ। एपीसीका अनुसार शव 5700 मिटर उचाइमा फेला परेको थियो। त्यहाँबाट उनको शवलाई हिजै जापानी क्याम्पसम्म ल्याउने तयारी भएको थियो। निम्सको शव नजिकै अरू 3 जनाको शव रहेको पनि उल्लेख गरिएको छ। उनीहरू मृतक 10 जना मध्ये को को हुन् भनेर चाहिँ पहिचान हुन बाँकी छ। एसपीले अत्यन्तै कठिन भौगोलिक अवस्था, हिम पहिरोको उच्च जोखिम र ठाडो भिरका कारण उद्धार कार्य चुनौतीपूर्ण बनेको जनाएको छ। मौसम प्रतिकूल रहेकोले हेलिकप्टर परिचालन गर्न नसकिएको र पाकिस्तान तथा नेपालका 8 सदस्यीय उद्धार टोलीले आइतबार बिहान 9 बजे अघि क्याम्प 1 पुगेर शव निकाल्ने प्रयास गरेको पाकिस्तानी अनलाइन सञ्चारले जनाएको छ। गृहमन्त्री सुदन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताएका छन्। धनुषामा हिन्दू सम्राट सेना लगायतका आन्दोलनकारी पक्षसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग बोल्दै गृहमन्त्री गुरुङले यस्तो बताएका हुन्। सबै नागरिक आपसी मेलमिलापका साथ बस्नुपर्नेमा जोड दिए। उनले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्नु सबैको साझा दायित्व रहेको बताए। छलफलका क्रममा उनले देशको शान्ति, सुरक्षा र एकतालाई मजबुत बनाउन सबै पक्ष मिल्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। गृहमन्त्रीले पछिल्लो समय देखिएका विवादलाई संवादका माध्यमबाट समाधान गर्दै अघि बढ्न सरकारवालाहरूलाई आग्रह समेत गरे। धनुषामा विगत केही समयदेखि आन्दोलनरत संयुक्त हिन्दू मोर्चाले सरकार समक्ष 13 बुँदे मागपत्र प्रस्तुत गरेका छन्। जिल्ला प्रशासन कार्यालय धनुषामा सुरक्षा निकाय प्रमुखहरू र आन्दोलनरत पक्षबीच दुई चरणमा भएको वार्ता सकारात्मक निष्कर्षमा पुगेपछि मोर्चाले आफ्नो सम्पूर्ण आन्दोलनका कार्यक्रम तत्कालका लागि फिर्ता लिएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान र अन्य मध्यपूर्व देशले वार्तामा प्रगति भएको भनेपछि इरान विरुद्ध नयाँ आक्रमण स्थगित गरेका छन्। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै द्रुत गतिमा सम्झौता हुने शर्तमा इरान विरुद्ध आक्रमण स्थगित गरिएको उनले जनाएका छन्। भविष्यमा हुने विश्वको हित र एक सफल तथा समृद्ध इरानको अस्तित्वका लागि छिटै सम्झौता गर्न सक्ने शर्तमा मैले आक्रमण रद्द गर्ने सहमति जनाएको छु, उनले पोस्ट गरेका छन्। इरान र अन्य मध्यपूर्वी देशहरूले सम्झौताको मोटामोटी खाकमा सहमति जुटिसकेको हुनाले अमेरिकालाई आक्रमण रोक्न आग्रह गरेको ट्रम्पले दावी गरेका छन्। यसमा स्ट्रेट अफ हर्मुजको तत्काल पूर्ण र खुल्ला सञ्चालन र इरानको आणविक खतराको अन्त्य समावेश हुनेछ, उनले थपे। यसअघि इरानलाई वार्तामा अमेरिकी शर्तहरू मान्न बाध्य पार्नका लागि इरानी पूर्वाधारमाथि आक्रमण गर्न लागेको अमेरिकी अधिकारीहरूले सङ्केत गरेका थिए। बेलायतका राजकुमार प्रिन्स अफ वेल्सले पाकिस्तानको ब्रड पिकमा गएको हिम पहिरोमा परी निधन भएका नेपाली मुलुकका पूर्व बेलायती सैनिक तथा प्रसिद्ध पर्वतारोही नेम्स पूर्जाको परिवारप्रति संवेदना प्रकट गरेका छन्। सामाजिक सञ्जाल एक्समा नेपाली समयअनुसार दिउँसो 1:20 एक पोस्ट गर्दै उनले नेम्सको परिवार र ज्यान गुमाएको सबै परिवारप्रति संवेदना व्यक्त गरेका हुन्। उनको परिवार र ज्यान गुमाउने सबैका परिवारजनप्रति मेरो संवेदना छ।
उनले सामाजिक सञ्जालमा लेखेका छन्। राजकुमार विलियमले पूर्जाको मृत्युको खबरले मन खिन्न भएको पनि बताएका छन्। आइतबार दिउँसो टेकु स्थित नेपाल आयल निगम कार्यालय परिसरमा पुग्दा 100 भन्दा बढी उपभोक्ता खाली ग्यास सिलिन्डरसहित आफ्नो पालो कुरिरहेका थिए। उनीहरू ग्यास पाउने आशमा घन्टौँदेखि लाइनमा बसिरहेका थिए। ग्यास पाउने आशमा कलङ्की, थानकोट, चाबाहिल, बानेश्वरदेखि बाट उपभोक्ता टेकु पुगेका थिए। केही दिन यता काठमाडौँ उपत्यकामा खाना पकाउने ग्यास अभावको अवस्था सिर्जना भएपछि आयल निगमले शनिबारदेखि टेकु स्थित कार्यालय परिसरबाट ग्यास बिक्री वितरणको व्यवस्था मिलाएको हो। निगमले उपभोक्ताको समस्यालाई लिएर 16 साउनदेखि टेकु कार्यालयबाट ग्यास बिक्री वितरण गर्न लागेको हो। निगमका अनुसार बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म सम्बन्धित उद्योग मार्फत नेपाल एचपी, एभरेस्ट, सुगम र श्रीराम ग्यासका सिलिन्डरहरू वितरण भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकता, सामाजिक सद्भाव र कानुनी शासन सुदृढ बनाउन सबै पक्षलाई संयमता अपनाउन आह्वान गरेकी छन्। आइतबार तुलसीलाल अमात्यको 29औं स्मृति दिवसको अवसरमा एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आह्वान गरेकी हुन्। उनले नेपाल बहुजातीय, बहुभाषक, बहुधार्मिक र बहुसांस्कृतिक विशेषतायुक्त राष्ट्रिय एकताले विविधताको बीचको एकता, आपसी सम्मान, सहिष्णुता र सामाजिक सद्भाव नै राष्ट्रिय एकताको प्रमुख अधिकार रहेको बताइन्। उनले संवेदनशील परिस्थितिमा अफवाह, घृणा र विभाजनका प्रयासबाट टाढै रहँदा आआफ्नो स्थानबाट जिम्मेवार भूमिका निर्वाह गर्न समेत सबै पक्षलाई आग्रह गरिन्। पूर्व राष्ट्रपति भण्डारीले तुलसीलाल अमात्यले स्थापित गरेको सिद्धान्तनिष्ठ राजनीतिक त्याग, इमान्दारी र जनसेवाको आदर्श सधैँ प्रेरणाको स्रोत बनिरहोस् भन्ने चाहना व्यक्त गरिन्। काठमाडौँ र काभ्रेमा श्रृङ्खलाबद्ध रूपमा लुटपाट गरेको आरोपमा कर्मा समूहलाई प्रहरीले पक्राउ गरेको छ। समूहमा हरेक लुटपाटमा संलग्न भएका 5 जनालाई पक्राउ गरी बिहिबार जिल्ला प्रहरी परिसर काठमाडौँले सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका 34 वर्षीय कर्मा तामाङ छन्। परिसरका प्रमुख एसपी दिलीप घिमिरेका अनुसार उनी यस आपराधिक क्रियाकलापका नायक हुन्। 2079 यता मात्रै उनी विरुद्ध 9वटा मुद्दा दायर छन्। गत वर्ष भदौ 24 गते प्रहरी वृत्त स्वयम्भूको हिरासतबाट उनी भागेका थिए। हिरासतबाट भागेर उनले चोरी, लुटपाट र डाका समेत मार्ने कार्यमा संलग्न भएको एसपी घिमिरेले बताए। यही घटनामा प्रहरीले काभ्रेका प्रतिमान गोले, पासाङ घिसिङ, आले गुरुङ र मनोज तामाङलाई पनि पक्राउ गरेको हो। मनोज भने सुन पसले हुन्। प्रतिमान लुटपाटका लागि मोटरसाइकल चलाउने काम गर्थे। उनी डाका चोरी मुद्दामा भदौ 24 गते भागेका थिए, तर फेरि पक्राउ परी अदालतले तोकिएको सजाय भुक्तान गरी निस्केका हुन्।